खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ।
ढुक्क quality, Dhukka service, Vibon, office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। सचिन भट्ट तेस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको अक्सनमा बिक्री हुने पहिलो खेलाडी बनेका छन्। उनलाई यसअघिका दुवै संस्करणको उपविजेता टोली सुदूरपश्चिमले आधार मूल्य 2 लाखमा खरिद गरेको हो। नेपाल प्रिमियर लिग एनपिएलमा सी श्रेणीका 123 खेलाडी रहेका थिए। त्यसमा 22 खेलाडी अक्सनको पहिलो चरणमा बिक्री भएका छन्। बाँकी केही खेलाडीलाई अक्सनको अन्तिममा विस लिस्टबाट पनि टिमले खरिद गर्न सक्नेछन्। यो श्रेणीबाट पोखरा, जनकपुर, चितवन र काठमाडौँले समान 3-3 खेलाडी अनुबन्ध गरेका छन्। यसैगरी कर्णाली याक्स र लुम्बिनी लायन्सले समान 1-1 खेलाडी किनेका हुन्। सी श्रेणीका सुजन थपलिया विराटनगर किङ्स र रित गौतम जनकपुर बोल्ट्समा समान 4,25,000मा बिक्री भए। उनीहरू यो श्रेणीबाट सर्वाधिक मूल्यमा बिक्री हुने खेलाडी बनेका छन्। एनपिएलमा अहिले बी श्रेणीको अक्सन भइरहेको छ। बीबाट विपिन प्रसाद शर्मा, अभिषेक तिवारी, विशाल पटेल र अनिल खरेल 5 लाख मूल्यमा बिक्री भएका छन्। सी श्रेणीका सुदीप परियारलाई पोखराले 3 लाखमा किनेको छ। नेपाल प्रिमियर लिग एनपिएलका 6 टोलीलाई थाई फुड्सको एक्सट्रिम इनर्जी ड्रिङ्क्सले मुख्य प्रायोजन गरेको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गरी एक्सट्रिमले 6 टिमलाई नेपाली खेलकुदको इतिहासमा आजसम्मकै ठूलो प्रायोजन सम्झौता गरेको दावी गरेको छ। एक्सट्रिम अब एनपिएलको पहिलो संस्करणको विजेता जनकपुर बोल्टसँगै चितवन राइनोज, काठमाडौँ गोर्खाज, पोखरा एभेन्जर्स, अहिलेको विजेता लुम्बिनी लायन्स र कर्णाली याक्सको टाइटल स्पोन्सरका रूपमा रहनेछ। यो सम्झौता 3 वर्षका लागि रहे पनि रकम भने खुलाइएको छैन। अब यी सबै टिमको जर्सीको अग्रभागमा एक्सट्रिमको लोगो रहनेछ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाली क्रिकेटमा यस्तो प्रायोजनले एक स्तर माथि पुग्नका लागि सहयोग गर्ने बताएका छन्।
एउटा यो नयाँ माइलस्टोनै हो नेपाली क्रिकेटको डेभलपमेन्ट या प्रमोसन। यो चाहिँ डे बाई डे जसरी नेपाली क्रिकेटलाई चाहिँ प्राइभेट सेक्टरले निजी क्षेत्रहरूबाट एक खालको हौसला प्रदान भइराखेको छ, यो एउटा नयाँ कडी आजदेखि प्रारम्भ भएको छ। मलाई लाग्छ अल्टिमेटली यसले नेपाली क्रिकेटलाई चाहिँ एक लेयर माथि पुर्याउँछ भन्नेमा हामी विश्वस्त छौँ। एज ए प्रेसिडेन्ट क्यानको तर्फबाट र क्रिकेट फ्यामिलीको तर्फबाट हामीले खोजेकै हो। मोह मागेर रकम यहाँले दिनुभएको छ होइन, स्पोन्सरमा होइन, धेरै प्रयासपछि त्यसका लागि म त्यो सेरेमनीमा थिएन, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
तर यो एकदमै बिग हो र अमाउन्ट पनि बिगै छ र कन्फिडेन्सियल पनि छ। So I hope you will understand.
भन्नुभयो बिग चाहिँ कति बिग त? हामीले पर इयर 2 करोड्सको पनि फुटबलमा स्पोन्सरसिप भएको छ, तपाईँहरू त्योभन्दा ठुलो हो वा होइन त भनिदिनु पऱ्यो नि त। एनपिएलकै टिमको अब 7 करोड्स फर 3 इयर्स भनेर हामीले पाएको छौँ, त्योभन्दा ठुलो हो कि होइन त?
त्योभन्दा ठुलो त अफकोर्स एनपिएल भनेपछि त टाइटल त यत्तिकै टूभन्दा तल त आउँछ जस्तो त लागेन मलाई। सो आफै सोच्नु होला त्यो कुरा।
कार्यक्रममा एक्सट्रिमकी प्रशासन प्रमुख सोनिया राणा र 6 क्लबका प्रतिनिधिले सम्झौता पत्र साटासाट गरेका थिए, तर कति रकममा स्पोन्सर सम्झौता भएको हो भन्ने खुलेको छैन। यद्यपि अहिलेसम्मकै ठूलो भनिएको प्रायोजन हरेक टिमलाई 2 करोड भन्दा धेरै छ कि छैन भन्ने प्रश्नमा सोनियाले 2 करोड भन्दा बढी रहेको सङ्केत गरेकी छन्। यसो भएमा सबै टिमलाई गरी एक्सट्रिमले 12 करोड भन्दा बढीको सम्झौता गरेको हो। क्लबले एनपिएलका बाँकी टिम सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सलाई पनि सम्झौताका लागि प्रस्ताव राखेको बताएको छ। तर एक्सट्रिमको प्रतिस्पर्धी रेड बुलले सुदूरपश्चिमलाई प्रायोजन गरिसकेको र विराटनगरको एक वर्षभन्दा धेरैको मुख्य प्रायोजन सम्झौता रहेको कारण यी दुई टिमलाई एक्सट्रिमले सम्झौता नगरेको हो। यसअघि सिद्धार्थ ब्याङ्कले नेपाल प्रिमियर लिगलाई गरेको प्रायोजन नेपाली खेलकुद इतिहासकै ठूलो सम्झौता हो। यसबाहेक नेपालमा अन्य इभेन्टहरूमा पनि 2 करोडको प्रायोजन भइसकेको छ। एनपिएल आउँदो नोभेम्बर र डिसेम्बरमा आयोजना हुनेछ। 10 खेलाडीमा सीमित इङ्ल्यान्डले विश्वकप 2026मा सोमबार मेक्सिकोमाथि नाटकीय 3-2 को जित रच्दै अन्तिम 8मा प्रवेश गरेको छ। मेक्सिको सिटी स्टेडियममा भएको खेल खराब मौसमका कारण 1 घण्टा ढिलो सुरु भएको थियो र यो प्रतियोगिताकै सर्वाधिक रोमाञ्चक प्रतिस्पर्धामध्ये एक रह्यो। इङ्ल्यान्डका लागि बेलिङ्गमले पहिलो हाफमा 2 गोल गरेका थिए। उनले 36औं मिनेटमा गोलको खाता खोले र त्यसको 2 मिनेटपछि नै दोस्रो गोल थपेका थिए। लगत्तै 42औं मिनेटमा मेक्सिको एक गोल फर्काउन सफल भयो र यो जुलियन क्विनोनेसको नाममा रह्यो। दोस्रो हाफको सुरुमै इङ्ल्यान्डले रातो कार्डमा जरेल क्वान्सालाई गुमाएको थियो।
ह्यारी केनले 60औं मिनेटमा पेनल्टीबाट इङ्ल्यान्डका लागि गोल गर्दै टिमको अग्रता फेरि बढाएका थिए, तर यो पनि लामो समय टिक्न सकेन। यस विश्वकपमा उनको यो छैटौं व्यक्तिगत गोल हो। मेक्सिकोका लागि राउल जिमिनेजले पेनल्टीबाट नै 69औं मिनेटमा अर्को गोल फर्काएर जित 3-2 मा समाप्त गरेका हुन्। फिफा विश्वकपको अन्तिम 16को बहुप्रतीक्षित खेलमा आज राति आइबेरियन प्रतिद्वन्द्वी पोर्चुगल र स्पेन आम्ने सामने हुँदैछन्। AT&T स्टेडियममा यी दुई दावेदारको भेटले एउटालाई अन्तिम 16बाटै घर फर्काउनेछ भने अर्कोलाई क्वार्टर फाइनल पुर्याउनेछ। पोर्चुगल र स्पेन दुवै टोली फिफा विश्वकप 2026 का उपाधि दावेदार टोली हुन्। पोर्चुगलले पहिलो नकआउट खेलमा क्रोएसिया विरुद्ध 2-1 को कठिन जित हात पारेको थियो। उक्त खेलमा अन्तिम समयमा जेस्को ग्वार्डियोलको बराबरी गोलले मान्यता नपाएपछि पोर्चुगल र क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्राले निरन्तरता पाएको थियो। साथै पोर्चुगलले सन् 1966 यता पहिलो पटक पछि परेको अवस्थाबाट विश्वकप खेल जितेको थियो। पछिल्ला प्रतियोगितामा अन्तिम 16को चरण पोर्चुगलका लागि चुनौतीपूर्ण बन्दै आएको छ। सन् 2010 र 2018 को विश्वकप तथा युरो 2020 मा उसको यात्रा प्री क्वार्टर फाइनलमै टुङ्गिएको थियो। उता स्पेनले भने अस्ट्रियालाई 3-0ले जित्दै अन्तिम 16मा स्थान सुरक्षित गरेको थियो। मिकेल ओयारजवालको 2 गोल र पेड्रो पेरोको हेडर मार्फत स्पेनले प्रभावशाली प्रदर्शन गरेको थियो। स्पेनले सन् 2010 को फाइनल पछिको पहिलो पटक विश्वकपको नकआउट खेल जितेको हो। हालसम्म लगातार 3 खेल जितेको स्पेनको रक्षापंक्ति बलियो छ। उसले प्रतियोगितामा हालसम्म एक गोल पनि खाएको छैन। यी दुई टिमबीचको इतिहास हेर्दा स्पेनले पोर्चुगल विरुद्ध स्पष्ट अग्रता राखेको छ। दुवैबीच भएका 41 भेटमा स्पेनले मात्रै 7 खेल गुमाएको छ। यद्यपि पछिल्लो भेट सन् 2019 को नेसन्स लिग फाइनलमा भने पोर्चुगल पेनल्टी मार्फत विजयी भएको थियो। टोली संयोजनको कुरा गर्दा पोर्चुगलका लागि प्रशिक्षक रोबर्टो मार्टिनेजले विजयी टोलीमा धेरै परिवर्तन नगर्ने संकेत दिएका छन्। क्रिस्टियानो रोनाल्डो पुनः पहिलो रोजाइमा रहने अपेक्षा छ। यद्यपि पहिलो खेलमा उनको सब्स्टिट्युसनप्रति असन्तुष्टि देखिएको थियो। गोन्सालो रामेस उत्कृष्ट फर्ममा रहेका छन्, सुपर सबको भूमिकामा प्रभाव पारिरहेका छन्। स्पेनतर्फ केही खेलाडीको फिटनेस व्यवस्थापन गरिएको भए पनि कुनै गम्भीर चोट छैन। यद्यपि येरेमी पिनो र निको विलियम्स भने यो खेल गुमाउने सम्भावनामा छन्।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। मेरो पनि Dio, best ride, best performance.
Current Hot and Spicy Noodles. Deepal, drive like legends, stay in the game.
विश्वकपको राउन्ड अफ 16 को खेलमा भोलि अमेरिका र बेल्जियम भिड्दैछन्। सिएटलको ल्युमेन फिल्डमा हुने खेल नेपाली समयअनुसार भोलि बिहान 5:45 बजे सुरु हुनेछ। खेलको सबैभन्दा ठूलो तथ्य भनेकै अमेरिकी स्ट्राइकर फलोरिन बालोगनको पुनरागमन हो। बोस्निया र हर्जगोभिना विरुद्धको खेलमा रातो कार्ड पाएका बोलुगनलाई फिफाले एक विशेष निर्णय मार्फत खेल्न अनुमति दिएको छ। यद्यपि फिफाको यो निर्णयले बेल्जियम क्याम्प भने आक्रोशित छ। बेल्जियम फुटबल सङ्घले यस निर्णय विरुद्ध कानुनी विकल्पहरू खोजिरहेको बताएको छ। प्रशिक्षक माउरिसियो पोचेटिनोको नेतृत्वमा रहेको अमेरिकी टोली उच्च मनोबलमा छ। टोलीका मुख्य खेलाडी क्रिस्चियन पुलिसिच फिट देखिएका छन् भने बोलुगनले यस प्रतियोगितामा अहिलेसम्म 3 गोल गरिसकेका छन्। अमेरिकाले सिएटलको घरेलु मैदान र समर्थकको साथ पाउनेछ, जसलाई पोचेटिनोले आफ्नो टोलीको बलियो पक्ष मानेको छ। अर्कोतर्फ बेल्जियमको गोल्डेन जेनेरेसनका लागि यो अन्तिम अवसर जस्तै छ। सेनेगल विरुद्ध 2-0ले पछि परेको अवस्थाबाट पुनरागमन गर्दै 3-2 को जित निकालेको बेल्जियमसँग केभिन डिब्रुएना, थियावुट कोटुवा र रोमेलु लुकाकु जस्ता विश्वस्तरीय खेलाडीहरू छन्। बेल्जियमको आक्रमण र अमेरिकाको हाई प्रेसिङ रणनीति बीचको प्रतिस्पर्धा आज हेर्न लायक हुनेछ। इतिहास हेर्ने हो भने बेल्जियम हावी देखिन्छ। 7 भेटमा बेल्जियमले 6 पटक जितेको छ भने अमेरिकाले सन् 1930 को पहिलो विश्वकपमा मात्रै बेल्जियमलाई हराउन सकेको थियो। विशेष गरी सन् 2014 को राउन्ड अफ 16मा टिम हवार्डले 16वटा बचाउ गरे पनि अमेरिका बेल्जियमसँग अतिरिक्त समयमा 2-1ले पराजित भएको थियो। सिएटलमा हुने यो खेलको विजेताले क्वार्टर फाइनलमा फ्रान्स वा पराग्वेको फ्रान्ससँग खेल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।